नमस्ते स्टुडेन्ट, तपाईहरुलाई म आज जुन भिडियो अपलोड गर्न गइरहेको छु, यो भिडियो हाम्रो तपाईहरुले हेर्नुभयो होला, हेरिडिटी लेसनकै फर्स्ट पार्टमा मैले भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियोको लिंक पनि अहिले सँगसँगै त्यसको साइडमा आइरहेको हुन्छ। त्यो भिडियो हेरेपछि मात्रै यो पार्ट 2 हाम्रो क्लियर हुन्छ। त्यसैले त्यो पहिलो भिडियो मेरो हेर्न नबिर्सिनु होला। र अब म आज तपाईहरुलाई हेरिडिटीकै पार्ट 2 मा एउटा इनहेरिटेन्स भन्ने टपिक छ। इनहेरिटेन्स यो टपिकमा आज तपाईहरुको कन्फ्युजन सबै क्लियर गर्नेछु। लौ त हामी भिडियो स्टार्ट गरौँ। धेरै दिनपछि बीचमा इक्जाम सिक्जाम परेकोले भिडियो अलि डिले भयो। अब फेरि नयाँ एउटा भिडियो स्टार्ट गर्दैछु। त्यसमा हामीले अस्ति एउटा हेरिडिटीको टपिक गरेको थियौँ, जसमा माइटोसिस, मियोसिस, सेल डिभिजन सम्बन्धी हामीले बुझेको थियौँ। त्यही लेसनको अर्को टपिक छ एउटा इनहेरिटेन्स भन्ने टपिक छ। हेरिडिटीमै इनहेरिटेन्स भन्ने एउटा टपिक छ। यो टपिकमा खास गरेर किन लिएको मैले यो टपिक भने, यो टपिकमा हाम्रो के छ भने एसईमा एउटा चार्ट यसको कन्फर्म 101% अहिलेसम्मको प्र्याक्टिसमा देखिएको छ भने 101% यसबाट एउटा चार्ट बनाउने क्वेसन आउँछ। त्यसैले आज मैले तपाईहरुलाई त्यो चार्ट कसरी बनाउने भन्ने कुरोको एसईमा ठ्याक्क क्वेसन आएपछि हामीले कसरी चिन्ने, चिनेर त्यसलाई कसरी चार्ट बनाउने भन्ने कुरो आज तपाईहरुलाई कन्सेप्ट बुझाउँदैछु। र मलाई लाग्छ आजको यो क्लास तपाईहरुले गरिसकेपछि एसईमा यो चार्ट बनाउने जुन क्वेसन आउँछ त्यो क्वेसन तपाईहरुले कसरी पनि हल गर्न सक्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैले आउनुहोस् स्टुडेन्ट, स्टार्ट गरौँ। यो इनहेरिटेन्स भन्ने यस लेसनमा हामीले हेरिडिटी भन्ने चिज पहिला बुझौँ। हेरिडिटी भन्ने बित्तिकै कस्तो हो भने यो वंशानुगत गुण भन्छ नेपालीमा। हेरिडिटी क्यारेक्टर्स भनेको the character which is transfer from parents to offsprings। यस्तो क्यारेक्टर जुन आमा बुवाबाट सन्तानमा सरेको हुन्छ त्यसलाई हामी हेरिडिटी क्यारेक्टर्स भन्छौँ। र यसमा हामीले दुई खालको क्यारेक्टर को कुरो गर्छौँ। पहिला कन्सेप्ट बुझ्नुहोस्। पहिला एउटा हुन्छ फेनोटाइपिक क्यारेक्टर। त्यो फेनोटाइप क्यारेक्टर कस्तो हो भने आउटवार्डली एक्सप्रेस्ड हुन्छ अफस्प्रिङमा। प्यारेन्ट्सको यस्तो क्यारेक्टर जो आउटवार्डली एक्सप्रेस्ड भएको हुन्छ। फर इक्जाम्पल लिउँ, कसैको आमाको आँखा कुहिरे छ भने त्यसको छोरीको पनि आँखा कुहिरी आयो भने के भन्छौँ हामी? ए फलानुको छोरी हो तिमी भनेर भन्छौँ। या कसैको बुवाको कर्ली हेयर छ, घुङ्राले बाल छ, त्यसको छोरोको पनि त्यस्तै बाल कपाल आयो भने हामी के भन्छौँ भने ए त्यो फलानुको छोरो हो भने आउटवार्डली झ्याट्टै चिन्ने, ठ्याक्कै आमाको जस्तो या बुवाको जस्तो गुण बाहिरबाट देखा पर्यो भने त्यसलाई हामी फेनोटाइप क्यारेक्टर भनेर बुझ्छौँ। र अर्को एउटा क्यारेक्टर जुन हुन्छ त्यो जेनोटाइप क्यारेक्टर हुन्छ, जेनेटिक मेकअप हुन्छ, जुन डिएनए ले लिएर आएको हुन्छ प्यारेन्ट्सबाट अफस्प्रिङमा, त्यो डिएनए ले लिएका हुन्छ। डिएनए को एउटा युनिट हो जसलाई हामी जिन भन्छौँ। त्यो जिनमा भएको हुन्छ, त्यो आउटवार्डली एक्सप्रेस भएको हुँदैन, तर त्यसलाई हामी के भन्छौँ? जेनेटिक क्यारेक्टर भन्छौँ। यसैसँग रिलेटेड छ तपाईँको डोमिनेन्ट क्यारेक्टर र रिसेसिभ क्यारेक्टर। डोमिनेन्ट क्यारेक्टर भनेको जो धेरै देखा पर्यो, जो अरूलाई दाबेर राखेको हुन्छ, त्यो चाहिँ डोमिनेन्ट क्यारेक्टर हुन्छ। अर्को जुन जिनमा हुन्छ तर बाहिरबाट देखा पर्दैन, त्यो लुकेको हुन्छ, हिडेन हुन्छ भने त्यसलाई हामी रिसेसिभ क्यारेक्टर भन्छौँ। चारवटा। पहिला सुरुमा हामीले के बुझ्यौँ भने फिनोटाइप क्यारेक्टर। यो फिनोटाइप क्यारेक्टर भनेको outwardly expressed character, expressed character भनेको फेनोटाइप क्यारेक्टर भयो भने अर्को हामीले कुन क्यारेक्टर बुझ्यौँ? जेनोटाइप क्यारेक्टर बुझ्यौँ। जेनोटाइप क्यारेक्टर हुन्छ। यो दुईटा क्यारेक्टर को यसैको रेसियो हामीले आजको चार्टमा निकाल्छौँ, जुन चार्ट को बारेमा मेन्डलले एउटा एक्सपेरिमेन्ट गरेको छ। त्यो मेन्डल्स एक्सपेरिमेन्टमै आज हामी फोकस हुनेछौँ। यो मैले जानकारीको लागि तपाईहरुलाई भनिदिएँ। के भने हेरिडिटी क्यारेक्टर्स भनेको जो प्यारेन्ट्सबाट अफस्प्रिङमा सर्छ, यो दुई किसिमले सर्छ। एउटा फेनोटाइपिकली जो आउटवार्डली एक्सप्रेस्ड हुन्छ, बाहिरबाट देखा पर्छ। अर्को हुन्छ जेनोटाइपिकली, यो चाहिँ भित्र हुन्छ तर लुकेको हुन्छ, हिडेन हुन्छ, बाहिरबाट देखा पर्दैन। त यही क्यारेक्टरको लागि एउटा मेन्डल भन्ने साइन्टिस्टले एउटा एक्सपेरिमेन्ट गरे कि पहिलो वंशमा कस्तो गुणहरू देखा पर्छ, त्यसलाई फेरि अर्को वंशमा लगायो, सेकेन्डमा जेनेरेसनमा गएपछि उसले कस्तो किसिमको क्यारेक्टर्सहरू देखाउँछ, कस्तो किसिमको कति रेसियो आउँछ, यो कुरोहरूको एक्सपेरिमेन्ट गर्यो मेन्डलले। त्यही एक्सपेरिमेन्ट आज हामी चार्टमा हेर्छौँ। र यो स्टुडेन्ट्स एउटा कुरो ध्यान राख्नुहोस्, यो इनहेरिटेन्स लेसनको यो चार्ट जुन छ त्यो एसईमा अहिलेसम्मको क्वेसन प्याटर्न हेर्दाखेरि यो चार्ट बनाउन तपाईको हरेक चोटि एसई को क्वेसनमा हालेको हुन्छ र सम्भवतः यसपालि पनि हाल्छ। त्यसैले यसमा बढी चर्चा गरौँ, फोकस्ड हौँ। अब मेन्डलले के गर्यो भने एक्सपेरिमेन्ट गर्नको लागि उसले धेरै कुरामा एक्सपेरिमेन्ट गरेर प्र्याक्टिस गर्यो तर सक्सेस भएन। लास्टली मेन्डलले के गर्यो भने आफ्नो एक्सपेरिमेन्टको लागि पी प्लान्ट चुज गर्यो, केराउको बिरुवा नै रोज्यो। अब धेरै एक दुई ताल एसईमा यसलाई पनि सोधिया छ, यसरी सोधिया छ, why Mendel choose pea plant for his experiment? मेन्डलले आफ्नो प्रयोगको लागि पी प्लान्ट नै किन रोज्यो, मान्छेमा किन गरेन, फ्रगमा किन गरेन, एटसेट्रा एटसेट्रा। त मेन्डलले पी प्लान्ट नै रोज्नुको कारण, पी प्लान्ट नै चुज गर्नुको कारण के छ भने पी प्लान्टको केही एडभान्टेजहरू हामीले बुझ्नुपर्ने हुन्छ, फिचर्सहरू बुझ्नुपर्ने हुन्छ। म दुई चारवटा तपाईहरुलाई भन्छु। Because pea plant found in different varieties, यसको धेरैवटा भेराइटिजहरू हुन्छ। फर इक्जाम्पल यसको कलरको भेराइटिज फरक हुन्छ, यसको सेपको भेराइटिज फरक हुन्छ, यसको बिरुवा कुनै अग्ला हुन्छन् त कुनै होचा हुन्छन्, यसको फ्लावरको कलर डिफरेन्ट हुन्छ, कोही रातो फुल फुल्ने हुन्छ, कोही सेतो फुल फुल्ने हुन्छ, यसको सिडको सेप फरक हुन्छ, कसैको राउन्ड सिड हुन्छ भने कसैको रिङ्कल्ड सिड हुन्छ, गोलो बिउ हुन्छ, कसैको कसैको चाउरिएको बिउ हुन्छ। डिफरेन्ट फिचर्सहरू छ। अर्को कुरो के छ भने यो पी प्लान्टको लाइफ स्प्यान जुन छ त्यो भेरी सर्ट छ। सर्ट लाइफ स्प्यान भएको कारणले यसलाई के हुन्छ भने यसको result can be obtained in very short time, छोटो समयमा यसको नतिजा निकाल्न सकिन्छ। अर्को कुरो cultivation is very easy method, यसलाई सजिलैसँग छोटो ठाउँमा पनि यसको कल्टिभेसन गर्न सकिन्छ। अर्को कुरो the most important कुरो के हो भने यसलाई यो बाइसेक्सुअल प्लान्ट हो, यसमा सेल्फ पोलिनेसन हुन्छ, तर सेल्फ पोलिनेसन हुँदा हुँदै पनि यसमा क्रस पोलिनेसन गराउन पनि धेरै इजी हुन्छ बाइसेक्सुअल प्लान्ट भएको कारणले गर्दाखेरि। त यी डिफरेन्ट फिचर्सहरूको कारणले गर्दाखेरि मेन्डलले के गर्यो भने पी प्लान्ट नै रोज्यो। बाई the way question यदि चार्ट नदिएर अल्टरनेटिभ क्वेसनको रूपमा तपाईहरुलाई यो सोधियो कि why did Mendel choose pea plant for experiment भनेर, due to following reasons the pea plant has different features, त्यो फिचर्समा डिफरेन्ट भेराइटिजको कुरो ल्याउनुहोस्, यसको सिडको सेपको रिङ्कल एन्ड राउन्ड सिडको कुरो ल्याउनुहोस्, लाइफ स्प्यान भेरी सर्ट हुन्छ, result can be obtained in very short period of time भन्नुहोस् हैन। यो बाइसेक्सुअल प्लान्ट भएकोले यो सेल्फ पोलिनेसन हुन्छ, यसमा क्रस पोलिनेसन पनि इजिली गराउन सकिन्छ, एटसेट्रा एटसेट्रा कुराहरू लेखिदिनुहोस्, ट्याक्कै नम्बर आउँछ, नो प्रब्लम। यदि त्यो सोधेन भने हामीलाई अब यसले के गर्छ भने चार्ट सोधिदिन्छ। यो चार्ट बनाउनलाई अब हामी फोकस गर्दैछौँ। एउटा कुरो के बुझ्यौँ कि मेन्डलले आफ्नो एक्सपेरिमेन्टको लागि पी प्लान्ट नै चुज गर्यो। किन गर्यो भने यसको हामी फिचर्सहरू बुझिसकेका छौँ। कहिलेकाहीँ यसलाई तपाईहरुलाई घुमाएर राख्नु हुन सक्छ। के भनिदिन्छ भने कि मान्छेमा is it possible in human beings, justify your answer. मान्छेमा यो पोसिबल छ कि छैन? छ भने किन, छैन भने किन, जस्टिफाई गर्नुहोस्। मान्छेमा पोसिबल त छ, तर यो सक्सेसफुल हुँदैन। किन हुँदैन भने मान्छेको के हुन्छ भने एउटा वंश र अर्को वंशको टाइम जुन हुन्छ भेरी लङ टाइम हुन्छ, धेरै वर्ष लाग्न सक्छ। फेरि अर्को तेस्रो वंशमा गयो भने तबसम्ममा साइन्टिस्ट नै बुढो हुन्छ, जो एक्सपेरिमेन्ट गर्छ त्यही बुढो हुन्छ। त्यसैले त्यसमा यो पोसिबल भएन। अर्को कुरो यसमा के भन्छ पोलिनेसन गराउन सकिएन आफ्नो हिसाबले। यो कुराहरूको कारणले गर्दाखेरि यो ह्युमन बिइङ्समा पोसिबल भएन। भएन भएपछि के गर्यो मेन्डलले? पी प्लान्ट रोज्यो। रोजेर उनले के गर्न खोज्यो भने तपाईको चार्ट बनाएर हेर्न थाल्यो। चार्ट बनाउँदाखेरि उसले के पायो भने, अब हामी चार्ट बनाउनतिर लाग्दैछौँ, तपाईहरुलाई धेरै नअल्मल्याइकन टु the पोइन्टमा ल्याउँदैछु। के छ भने मेन्डलले अब मोनोहाइब्रिड क्रस गरायो, मोनोहाइब्रिड क्रस गरायो, मोनोहाइब्रिड क्रस। मोनोहाइब्रिड क्रस भनेको कस्तो क्रस हो भने cross is made between two different contrasting character. दुईटा कन्ट्रास्टिङ क्यारेक्टरको बीचमा मेन्डलले के गर्यो भने क्रस गरायो। क्रस गराएपछि फर्स्ट फिलियल जेनेरेसनमा पहिलो वंशमा कस्तो नतिजा आयो, दोस्रो वंशमा त्यसलाई फेरि दोस्रो वंशमा सेकेन्ड फिलियल जेनेरेसनमा गयो, सेकेन्ड फिलियल जेनेरेसनमा जाँदाखेरि कस्तो नतिजा आयो भनेर उसले हेर्न खोज्यो। अब त्यसको लागि मेन्डलले के गर्यो भने, हुन त उसले धेरै डिफरेन्ट कुराहरू लियो। अब हामी अहिले चाहिँ एउटा लिँदैछौँ मेन्डलले गरेको रेड फ्लावर्ड पी प्लान्ट र व्हाइट फ्लावर्ड पी प्लान्टको बीचमा क्रस गराउँदाखेरि उसले कस्तो किसिमको रिजल्ट पायो भन्ने हामी हेर्दैछौँ। Pure red flowered pea plant, pure रेडलाई हामी क्यापिटल आरआर डबल आरले डिनोट गर्छौँ। यसलाई यो आरआर डबल जुन लियो नि, यसलाई होमोजाइगस भन्छ, होमोजाइगस क्यारेक्टर, होमोजाइगस। यो भनेको प्योर क्यारेक्टर हो, प्योर प्यारेन्ट्स हो, प्योर प्यारेन्ट्स, प्योर प्यारेन्ट्स। अब यसलाई आरआर लियो भने अर्को प्योर प्यारेन्ट्स व्हाइट लिन्छौँ भने यसलाई डब्लुडब्लु लेख्छौँ। यो डबल लेख्नु भनेको होमोजाइगस प्यारेन्ट्स भन्छ यसलाई, प्योर प्लान्ट हो, प्योर प्लान्टको रूपमा हामीले डबल लिएको छौँ। अब यसलाई क्रस गराउँदाखेरि हुन त बुकहरूमा धेरै जिगज्याग छ, धेरै कुराहरू छ, त्यसमा नजानु होला। मैले जुन भनिरहेको छु त्यो राम्ररी हेर्नु होला। यो ठ्याक्कै तपाईहरूको दिमागमा कन्सेप्ट बस्नेछ र कन्सेप्ट बसेपछि यो ठ्याक्कै हुन्छ। यसलाई के गर्नुहोस् भने फर्स्टलाई फर्स्टसँग क्रस गराइदिनुहोस्, यो के हुन्छ आरडब्लु आउँछ। फेरि सेकेन्डलाई सेकेन्डसँग क्रस गर्नुहोस्, यो पनि आरडब्लु हुन्छ। यहाँ तपाईहरूले देखिरहनु भएको छ आर भनेको रेड हो, डब्लु भनेको व्हाइट हो। यो आर पनि रेड हो, व्हाइट हो। यो दुईटा कलर मिसिएको छ यसमा, रेड र व्हाइट। यसरी दुईटा मिसिएको क्यारेक्टर आयो भने त्यसलाई हामी हाइब्रिड भन्छौँ। यो हाइब्रिड आजभोलि एकदम फ्यामिलियर छ इन प्रेजेन्ट डे। धेरै चिज तपाईहरूले हाइब्रिड सुन्नु भएको छ, क्रस गरी गरिकन हाइब्रिड बनाइरहेछ। टोमेटो पोट्याटो सबै अहिले हाइब्रिड भइरहेछ। जस्तो गधा र घोडाको क्रस गराएर खच्चड भन्ने जनावर निकालिन्छ, त्यो पनि हाइब्रिड हो। स्याउ र नासपातीको क्रस गराएर स्याउपाती निकालिन्छ, त्यो पनि हाइब्रिड हो। दुईटा कन्ट्रास्टिङ क्यारेक्टरलाई मिसाएर जुन एउटा पहिलो जेनेरेसन जुन यो हामी निकाल्यौँ, तपाईहरूले देखिरहनु भएको छ, यो हाइब्रिड हो। दुईटा गुण मिसिएकोलाई हामी हाइब्रिड भन्छौँ। यो हाइब्रिड यसलाई हाइब्रिड भन्छौँ। र यो कुन जेनेरेसनमा हामी देख्यौँ भने F1 generation भनेको फर्स्ट फिलियल जेनेरेसन, पहिलो वंश हो यो जेनेरेसन यो भयो। र यो पहिलो वंशको जेनेरेसनमा यो हाइब्रिडको फेनोटाइपिक रेसियो जहिले पनि 3:1 हुन्छ। अहिले म यो चार्ट भनिसकेपछि यो 3:1 कसरी आयो त्यो म अहिले देखाउँछु तपाईहरुलाई। अहिले के बुझ्नुस् भने फर्स्ट फिलियल जेनेरेसनमा दुईटा कन्ट्रास्टिङ क्यारेक्टरको क्रस गर्दाखेरि फर्स्ट जेनेरेसनमा जहिले पनि हाइब्रिड आउने हो र त्यो हाइब्रिडको फेनोटाइपिक रेसियो जहिले पनि 3:1 हुन्छ। यसमा कुनै शङ्का नराख्नुहोस्, कुनै दुविधा नराख्नुहोस्। अब यसलाई हामी सेकेन्ड फिलियल जेनेरेसनमा जान्छौँ त यो जुन छ नि यसलाई हामी छुट्याएर लेख्छौँ, ग्यामेट्स बनाउँछौँ, यसको ग्यामेट्स छुट्याउँछौँ आर डब्लु आर डब्लु। यो चाहिँ जेनेरेसन होइन है, यो ग्यामेट्स हो। अब प्यारेन्टल ग्यामेट्स हामी छुट्याएको छौँ र यो ग्यामेट्सलाई फेरि क्रस गर्छौँ। अब सेकेन्ड फिलियल जेनेरेसनमा जान्छौँ। बुकहरूमा अर्कै मेथड दिया छ, जिगज्याग छ, तपाईहरु कन्फ्युजनमा पर्नुहुन्छ, त्यसैले यो मेथडबाट जानुहोस्, कुनै कन्फ्युजन रहँदैन। अब आउनुहोस् सेकेन्ड फिलियल जेनेरेसनमा क्रस गर्दै जाउँ। यो दुईटालाई रो र कोलम तपाईहरुलाई थाहा छ, रो र कोलम बनाऊ, आरडब्लु, अर्कोलाई यसरी आरडब्लु। जो स्टुडेन्ट अप्सनल म्याथ पढ्नु भएको छ उहाँले म्याट्रिक्स पढ्नु भएको छ, जो पढ्नु भएको छैन भने उहाँलाई पनि केही प्रब्लम छैन। अब के गर्नुहोस् भने यो आरले यो दुईटैसँग पालै पालो क्रस गर्नुहोस्। यो आरले यो आरसँग गर्दा के हुन्छ त? आरआर हुन्छ। फेरि यो आरले यो डब्लुलाई गर्दा के हुन्छ? आरडब्लु हुन्छ। एनी प्रब्लम छैन। अब यो डब्लुले गर्नुहोस्, यो डब्लुले यो आरसँग गर्दाखेरि हुन्छ डब्लुआर अथवा आरडब्लु, उही कुरो हो आरडब्लु। फेरि डब्लुले डब्लुसँग गर्नुहोस्, के हुन्छ यो डब्लुडब्लु। यहाँ के देख्नुभयो तपाईहरुले? एउटा प्योर रेड आयो आरआर, यो आरडब्लु आरडब्लु दुईटा छ र यो प्योर व्हाइट डब्लुडब्लु एउटा छ। त रेसियो कति आयो? आरआर एउटा छ 1:2, हाइब्रिड कतिवटा छ? दुईटा छ 2, र एउटा प्योर व्हाइट छ 1। यो चाहिँ जेनोटाइपिक रेसियो हो, जेनोटाइप रेसियो हो। जहिले पनि के हुन्छ? 1:2 2:1 हुन्छ। यो कुन जेनेरेसनमा आयो? हामी F2 generation, second filial जेनेरेसनमा यो रेसियो आएको हुन्छ। यही चार्ट जुन छ तपाईहरुलाई एसईमा 99% यो सोधेकै हुन्छ यो चार्ट, त्यसैले यो चार्ट बुझ्नुहोस्। अब तपाईहरुलाई म एउटा कंक्रिट कुरो भन्दैछु यो चार्टको। के भन्ने, तपाईहरुले इङ्ग्लिसमा एडजेक्टिभ पढ्नु भएको छ, क्वेसन जेसुकै भए तापनि तपाईहरु त्यसबाट एडजेक्टिभ निकाल्नुहोस्। फर इक्जाम्पल यसमा मैले भनेको थिएँ कि रेड फ्लावर्ड पी प्लान्ट भनेको थिएँ। यसमा एडजेक्टिभ के हो त? रेड हो, त्यसैले मैले रेड झिकेको। व्हाइट फ्लावर्ड पी प्लान्ट भन्छ त व्हाइट झिकेको, डब्लु डब्लु झिकेको, अरूसँग हामीलाई मतलबै भएन। क्वेसन पढ्नुहोस्, एडजेक्टिभ निकाल्नुहोस्, बाद बाँकी कुरो छोडिदिनुहोस्, क्वेसनलाई चार्टमा आइहाल्नुहोस्। किन म भन्दैछु यो कुरो भने अहिले त पी प्लान्टको भने हुन सक्छ तपाईहरुलाई क्वेसनमा तपाईको मुसा मुस्नीको सोधिन सक्छ, बिराला बिरालीको सोधिन सक्छ, कुखुरा कुखुरीको सोधिन सक्छ, black eyed cat crossed with brown eyed cat पनि भनिदिन सक्छ, हैन? जेसुकै सोधे तापनि मतलब के राख्नुहोस्, एडजेक्टिभ झिक्नु छ, एडजेक्टिभ झिक्नुहोस्, ट्याक्क त्यसलाई यसरी क्रस गरिदिनुहोस्, ठक्रक्कै नम्बर आउँछ। यसमा काट्ने ठाउँ नै हुँदैन र यो बहुत इम्पोर्टेन्ट हो। यो 99% मैले भनेको छु एसईमा अहिलेसम्मको प्र्याक्टिस बुकमा यो हरेक पल्ट यो सोधेकै छ, त्यसैले यसमा बढी ध्यान दिनुहोस्। फेरि म भन्दैछु, एउटा अरू इक्जाम्पल देखाउँदैछु, हेर्नुहोला, फेरि हेर्नुहोला।
मानौ अहिले मैले के भने, अघि मैले रेड व्हाइटको गरेँ, अब तपाईहरुलाई म भन्छु कि round seeded pea plant crossed with wrinkled seeded pea plant. म पुरा पुरा क्वेश्चन भनिरहेको छु अब तपाईहरुलाई। When a round seeded pea plant crossed with a wrinkled seeded pea plant, what will be the ratio found in F2 generation? Show with chart and also write the phenotype genotype ratio. फेरि बुझ्नुहोस्, जब राउन्ड सीड गोलो बिउ भएको केराउको बिरुवालाई चाउरिएको बिउ भएको केराउको बिरुवासँग क्रस गराउँदा पहिलो र दोस्रो वंशमा कस्तो नतिजा आउँछ, चार्टद्वारा प्रस्तुत गर्नुहोस् र फेनोटाइपिक जेनोटाइपिक रेसियो पनि लेख्नुहोस्। यो हो क्वेश्चन। त हामीले के क्वेश्चन सुरुमा बुझ्यौं, मैले भनेको थिएँ एडजेक्टिभ कि राउन्ड सिडेड पी प्लान्ट, यसमा राउन्ड भनेको के हो? एडजेक्टिभ हो, आरआर लिइहालौँ। Crossed with wrinkled seeded pea plant, wrinkle भनेको डब्ल्यू डब्ल्यू लिइहालौँ। अगेन अब हामी क्वेश्चनलाई छोडिदिउँ, अब हामी यहाँ फोकस हौँ। के गर्ने रे? पहिलोलाई पहिलोसँग क्रस गर्ने आरडब्ल्यू आउँछ, दोस्रोलाई दोस्रोसँग गर्ने आरडब्ल्यू आउँछ। यो आरडब्ल्यू आउने बित्तिकै के भयो? यो के भयो? हाइब्रिड भयो, हाइब्रिड भयो। हाइब्रिड, यो हाइब्रिड कुन जेनेरेसनमा आयो? F1 जेनेरेसनमा आयो। कुन वंशको नतिजा हो यो? पहिलो वंशको नतिजा हो। यसको फेनोटाइपिक रेसियो कति आयो? 3:1 आयो। यसलाई अब सेकेन्ड फिलियलमा जाँदाखेरि पहिला ग्यामेट छुट्याउने हो, आरडब्ल्यू आरडब्ल्यू छुट्याइदियौँ। अब यसको म्याट्रिक्स बनाउँछौँ, रो र कोलम बनाउँछौँ, आरडब्ल्यू आरडब्ल्यू यसरी यसलाई छुट्याइदियौँ। यो कुन जेनेरेसन हो? F2 generation हो। F2 generation दोस्रो वंशको नतिजा हो। यो आर ले के गर्छौँ? यो दुईटैलाई क्रस गर्छौँ, आरआर, फेरि आर ले डब्ल्यू लाई आरडब्ल्यू, फेरि डब्ल्यू ले आर लाई आरडब्ल्यू, डब्ल्यू ले डब्ल्यू लाई डब्ल्यू डब्ल्यू। 1 2 1 को रेसियो आयो 1:2:1। यो कुन रेसियो हो? Genotypic ratio. Any problem? कुनै प्रब्लम छैन। यही चार्ट जुन छ नि एसईईमा तपाईहरुलाई एकदम 100% यो सोध्ने छ। ल स्टुडेन्ट्स, अब मैले तपाईहरुलाई दुईटा इक्जाम्पल दिएँ, अब म एउटा क्वेसन दिन्छु, त्यो क्वेसन तपाईहरुले गरेर हेर्नुहोस्। यो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। गर्नु सक्नुभयो भने एसईईमा तपाईको 4 नम्बर पाक्यो, केही गर्नु पर्दैन। एउटा कुरा मात्र ध्यान राख्नुहोस्, क्वेसनमा तपाईले एडजेक्टिभ खोज्नुहोस् र क्रस गर्ने मेथड मैले सिकाइदिएको छु, त्यो क्रस गर्ने मेथडबाट क्रस गरिदिनुहोस्। केही यसमा धेरै कन्फ्युजनमा बस्नु भएन। एउटा क्वेसन हेर्नुहोस्, when tall pure tall pea plant crossed with pure dwarf pea plant, what will be the result found in F2 generation? Show with chart. Also write phenotype and genotype ratio. ल, यो क्वेसन हेर्नुहोस् त। When pure tall pea plant crossed with pure dwarf pea plant, what will be the result found in F2 generation? So with chart, also write the phenotype and genotype ratio भनेर भनेको छ क्वेसनले। नेपालीको विद्यार्थीले नेपालीमा बुझ्नुहोस्। जब शुद्ध अग्लो केराउको बिरुवा र शुद्ध होचो केराउको बिरुवा बीच क्रस गराउँदा दोस्रो वंशमा आउने नतिजालाई चार्टद्वारा प्रस्तुत गर्नुहोस् र यसको फेनोटाइप जेनोटाइप रेसियो पनि लेख्नुहोस्। अग्लो केराउको बिरुवा र होचो केराउको बिरुवा बीच क्रस गराउँदा पहिलो र दोस्रो वंशमा आउने नतिजाको चार्ट बनाउनुहोस् र यसको फेनोटाइप जेनोटाइप रेसियो अनुपात पनि लेख्नुहोस् भनेर क्वेसन छ। यो क्वेसनलाई तपाईहरु एकदम प्र्याक्टिस गर्नुहोस्। अघि मैले दुईटा इक्जाम्पल दिएको छौँ, एउटा चाहिँ रेड विथ व्हाइट भनेको छु फ्लावर, अर्को चाहिँ round seeded pea plant with wrinkled seeded pea plant को बीचमा भनेको छु। यो दुईटैको मैले देखाएको छु। एक्ज्याक्टली यसको पनि गर्ने यही हो र यो गरेर तपाईहरु हेर्नुहोस्। हेरेपछि लाग्छ कि म अब जेसुकै दिए तापनि यो पक्कै पनि गर्न सक्छु जस्तो लाग्छ भन्ने मलाई विश्वास छ। र यो गरिसकेपछि तपाईहरुको यो कम्प्लिट हुन्छ। यसमा केही थ्योरिटिकल कुराहरू पनि छन् जुन एक नम्बरीमा आउँछ, जस्तो मैले अघि भने तपाईहरुलाई heredity character, phenotype character, genotype character, recessive characters, त्यसपछि तपाईको होमोजाइगस, हेटेरोजाइगस, एलिलिज, यति कुराहरू यो सानो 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 डेफिनेसन्स वाला कुराहरू आउँछ। यो तपाईहरुको बुकमा छ, त्यो बुकबाट हेर्नुहोला, बुझ्नुहोला र पक्कै पनि बुझ्नुहुनेछ। कुनै त्यसमा दुविधा भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लेख्नुहोला, म त्यसको सोल्युसन पठाइदिन्छु। अर्को कुरो के बुझ्नुहोस् भने त्यही लेसनको तपाईको क्रस गराउँदाखेरि हामीले खालि एडजेक्टिभ ध्यान राख्नु छ भन्ने कुरो हमेसा ध्यानमा राख्नुहोस्। र एउटा अल्टरनेटिभ क्वेसन पनि मैले भनेको थिएँ सुरुमा, के भनेको थिएँ भने why Mendel choose pea plant for his experiment भनेको थिएँ। या त्यसैलाई घुमाएर तपाईले के सोध्न सक्छ भने कि Mendel's experiment is not possible in human beings अथवा इन फ्रग्स अथवा इन फिस भनेर भन्यो भने why, justify your answer भनेर सोध्न सक्छ। त त्यसमा पनि मैले त्यसको लागि तपाईहरुलाई भनिसकेको छु। त्यसमा पी प्लान्टको फिचर्सहरू दुई चारवटा फिचर्स मैले भनेको थिएँ कि डिफ्रेन्ट भेराइटिजको हुन्छ, डिफ्रेन्ट कलर्सको हुन्छ, यसको लाइफ स्प्यान सर्ट हुन्छ, यो इजिली कल्टिभेबल हुन्छ, यो तपाईको यो बाइसेक्सुअल प्लान्ट हो, यसमा सेल्फ पोलिनेसन हुन्छ, क्रस पोलिनेसन पनि इजिली गराउन सकिन्छ, एटसेट्रा एटसेट्रा कुरा मैले भनेको थिएँ। यो कुराहरू ध्यानमा राख्नुहोला र यही फिचर्सहरू लेखिदिनु होला, त्यो क्वेसनको एन्सर पनि आउँछ। र यो मलाई लाग्छ यो टपिक यति गरिसकेपछि to the point of SLC SE point of भ्यूले तपाईहरुलाई यति चाहिँ सफिसियन्ट हुन्छ जस्तो मलाई लाग्छ। अरू तपाईहरुलाई केही लाग्यो भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। र तपाईहरुलाई यही च्याप्टरको हेरिडिटी च्याप्टरको एउटा अर्को टपिक छ सेक्स डिटर्मिनेसन एन्ड क्रोमोजोम भन्ने टपिक छ, त्यो टपिक्स लिएर आएर यसरी नै कन्फ्युजन दूर गरौँला। आजको लागि यो भिडियोमा म तपाईहरुलाई बाई भन्न चाहे, thanks for today भन्न चाहे। नमस्कार।